बुझाइसकेको परिस्थितिमा ती साथीहरूको चाहिँ सदस्यता चाहिँ एकाएक खोज्ने काम भएको छ। यो कुनै प्रेस चौतारी नेपालमा आबद्ध साथीहरूको लागि मात्रै हामीले आवाज उठाएका छैनौँ। जुनसुकै सङ्गठनमा राख्ने वा स्वतन्त्र विचार राख्ने साथीहरू जो आज पनि पत्रकारितामा सक्रिय हुनुहुन्छ, उहाँहरूको सदस्यता बिना शर्त पत्रकार महासंघ, नेपाल पत्रकार महासंघले केन्द्रीय समितिले फिर्ता गर्नुपर्छ। बागमती प्रदेश समिति र जिल्ला कार्य समितिले त्यसका लागि पहल लिनुपर्छ। हामीले पटक पटक भन्यौँ, तपाईँहरूको चाहिँ महासंघको ताला खोल्न हामीलाई समस्या होइन, हामीले यस अगाडि पनि ताला लगाएका छौँ, तर संवादका माध्यमबाट चाहिँ समस्या समाधान गर्छु भनेर हामीलाई नेतृत्वले, केन्द्रीय नेतृत्वहरूबाट हामीलाई पटक पटक आश्वासन दिने काम भयो। तर हाम्रो सक्रिय पत्रकार साथीहरूको चाहिँ सदस्यता चाहिँ फिर्ता गर्ने कुरामा चाहिँ न केन्द्रको ध्यान पुग्न सकेको छ, न प्रदेश चाहिँ समितिको ध्यान पुग्न सकेको छ, न जिल्ला शाखाले न यसको अगुवाई लिएको छ। कम्तीमा सक्रिय पत्रकार साथीहरूको सदस्यताका लागि हामी जिल्लाका सबै चाहिँ सङ्गठनहरू बसेर जिल्ला कार्य समितिले एक मतबाट निर्णय गरेर पठाउँ, यी साथीहरू पत्रकारितामा क्रियाशील छन्, यिनका सदस्यताका लागि चाहिँ दिनका लागि चाहिँ आवश्यक छ भनेर लेखेर पठाउँ भनेर हामीले पटक पटक भन्यौँ, तर त्यो कुरा चाहिँ सुनवाई भएन। आफ्नो चाहिँ पर्सनल गोजीबाट दिनुपर्ने गरी वा आफ्नो सम्पत्ति क्षयीकरण हुनुपर्छ भन्ने जस्तो गरेर पत्रकार साथीहरूको सदस्यता सिफारिस गरौँ भन्ने सम्मको निर्णय गर्न पनि जिल्ला शाखामा रहेका साथीहरू किन चाहिँ पछि चाहिँ खुट्टा कमाइरहनु भएको छ, हामीले पटक पटक प्रश्न गरिरहेका छौँ। त्यसकारण प्रेस चौतारी नेपाल मकवानपुर शाखा आन्दोलनमा आएको छ। यो आन्दोलनमा सबै सङ्गठनका साथीहरूलाई म ऐक्यबद्धता जनाउन, हाम्रो आन्दोलनलाई सहयोग गर्न पनि म यसै मञ्चबाट हार्दिक आग्रह गर्न चाहन्छु। र पत्रकार सदस्यताको वितरणमा केही साथीहरूले राजनीतिक आस्थाका आधारमा नचिनिएका साथीहरूलाई फर्जी कागजका आधारमा पनि सदस्यता प्रदान गर्ने, तर उही मापदण्डका भएका साथीहरूको सदस्यता खोज्ने, तर क्रियाशील साथीहरूको रोक्ने काम भएको छ। पत्रकार महासंघ पत्रकार बिना, पत्रकारहरूको सहभागिता बिना महासंघ महासंघ रहँदैन भन्ने कुरा नेतृत्वले हेक्का राख्नुपर्छ। यति भन्दै हामी अहिले प्रदेशमा हामीले तालाबन्दी गरेका छौँ। प्रेस चौतारी नेपाल मकवानपुर शाखाले यहाँ अगुवाई गरेर आन्दोलन गरिरहँदा पनि हाम्रो यो कार्यलाई चाहिँ विभिन्न जिल्लाका साथीहरूको समर्थन र सहयोग रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यो आन्दोलनमा सबै सङ्गठनलाई ऐक्यबद्धता जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। र यही अवस्था रहेछ भने नेपाल पत्रकार, मैले सुन्दैछु पत्रकार महासंघका नेतृत्व शाखा यतिखेर नेतृत्वहरू बैठकमा बसिरहनु भएको छ। तपाईँहरूले पत्रकार, सक्रिय पत्रकारहरूको सदस्यतालाई बिना शर्त चाहिँ प्रदान गर्ने निर्णय नगर्ने हो भने यही परिस्थितिमा चुनाव हुन दिँदैनौँ र हामी त्यसको विरुद्ध सशक्त रूपमा प्रतिवादसहित उत्र्नेछौँ भन्दै म साथीहरूलाई चाहिँ फेरि हामी अब जिल्ला कार्य समितिमा गएर तालाबन्दी महासंघ श्रमजीवी पत्रकारहरूको साझा सङ्गठन बन्नुपर्छ। कसैको चाहिँ स्वार्थका आधारमा महासंघ जस्तो चाहिँ संस्था परिचालित हुनु हुँदैन भनेर हामीले पटक पटक खबरदारी गर्दा पनि पत्रकार महासंघको नेतृत्व सक्रिय पत्रकारहरूसँग नवीकरण शुल्क लिने, तर नवीकरणको चाहिँ गर्नुपर्ने बेलामा चाहिँ नवीकरण नहुने जानकारी दिएर चाहिँ जुन गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको छ। कम्तीमा मकवानपुरमा रहेका सक्रिय पत्रकार साथीहरू जुन जुन सङ्गठनसँग आबद्ध भए पनि, स्वतन्त्र रहे पनि साथीहरूले चाहिँ पत्रकार महासंघको सदस्यता प्राप्त गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ माग हो र त्यो माग पुरा नगरेसम्म चाहिँ चुनावका कुनै पनि गतिविधिहरू हामी अगाडि बढाउन दिँदैनौँ। हामीले यस अगाडि चाहिँ नेपाल पत्रकार महासंघ बागमती प्रदेश शाखामा पनि तालाबन्दी गरेका छौँ र अहिले हामी पत्रकार महासंघ मकवानपुर शाखामा पनि तालाबन्दी गर्न गइरहेका छौँ। हाम्रो कुरा, हाम्रो एजेन्डा भनेको श्रमजीवी पत्रकार साथीहरूलाई महासंघले नेतृत्व गर्नुपर्छ र श्रमजीवी चाहिँ कलमजीवी साथीहरूको चाहिँ महासंघको सदस्यता हुन पाउने उहाँहरूको जुन अधिकार छ त्यसको चाहिँ रक्षा गर्नुपर्छ भन्दै त्यो माग पुरा नहुँदासम्म हामी आन्दोलनमा रहने चाहिँ म यहाँ उद्घोष गर्न चाहन्छु। र हाम्रो यो आन्दोलनलाई सबै सङ्गठनका साथीहरू, सबै पत्रकार साथीहरूले पनि चाहिँ समर्थनका लागि पनि म सबैलाई चाहिँ हार्दिक अपिल गर्दछु। धन्यवाद।